हामी ट्याक्क लगाएर भनौँ गेम सेम खेलेर फ्रेस भएर पनि हिँडिसक्यौँ है। अब हामी घरतिर लाग्नुपर्ने हुन्छ।
पिरती बस्यो बरे मुटुमै पस्यो बरे बगाई बतासले ल्याएछ।
सो हेलो एन्ड नमस्ते everyone, welcome back to my new vlog. So I'm सबैजना सन्चो आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चो आरामै छु है। सो गाइज, अनि आजको भ्लग चाहिँ हाम्रो स्टोरबाट स्टार्ट गर्दैछु है। अनि हिजो स्टोरको हाम्रो कलेक्सनहरूको भिडियो हालेको थिएँ, हिजो भन्नाले हिजो पोस्ट गरेको, आज बिहानसम्म बल्ल पोस्ट भयो है। हिजो बेलुका त्यस्तै 8-9 बजीतिर पोस्ट गरेको थिएँ, एडिट सिडिट गरेर अनि बल्ल बल्ल पोस्ट भयो, पोस्ट भइसक्यो हुन चाहिँ। अनि त्यो अनि आजको हाम्रो भ्लगिङ चाहिँ स्टोरबाट स्टार्ट हुँदैछ। अनि स्टार्ट भए पनि ढिलै हुँदैछ है, अब चाँडो चाहिँ भएन, त्यस्तै 1 बजिसक्यो है, ढिलै हुँदैछ। किनभने अब म चाँडै उठेको पनि थिएन, ढिला उठेको थिएँ। अनि नुहाइधुवाइ गरेँ चट्ट लगाएर, अनि हल्का ह्यान्डसम त बन्नु पऱ्यो नि त। अनि त्यही हो, ठ्याक्क लगाएर नुहाइधुवाइ गरेर अहिले स्टोरतिर पनि आइसकेँ म। अनि केही छैन यार, बाहिर यस्तो गर्मी छ नि, कुरै छोडिदिउँ है। अनि मजाले स्टोरनिर बसेर गीत सुन्दै बसिरहेको छु है, भर्खर अफ गरिदिएको भ्लग गर्नु पऱ्यो भनेर। कोही आयो र होइन, त्यो हो, म त कोही आयो कि भन्ने मान्छेहरू हुन्छ नि त। त्यो अनि स्टोरतिर आएर भ्लग स्टार्ट गरेर अनि भनौँ न गर्मी सर्मी भएर अहिले हामी कतै हिँडेको पनि छैन। अब तल एकछिन हुन्छ नि त हाम्रो नगरपालिकातिर, नगरपालिका भन्नाले त्यस्तै त्यतातिर भनौँ न, तलतिर केटाहरू जान्छु भन्दै थियो। अब बाइकमा हिँड्न त पाएन, अब केटाहरू हुन्छ के कस्तो हुन्छ हेरौँ होला, बाइक लिएर पनि जान सकिन्छ है, के हुन्छ अब तलतिर जाने भन्ने कुरो हुँदैछ, अब हेरौँ के कस्तो हुन्छ भनेर। अनि अब त्यही हो। अनि मेरो फर्स्ट भ्लग हजुरहरूले हेर्नु भएको छ कि छैन, त्यो हामी डाँडाबासतिर गएको थियौँ कि, डाँडाबासतिर, डाँडाबासको भ्लग हजुरहरूले मेरो फर्स्ट भ्लग स्टार्ट गरेको हेर्नु भएको छ कि छैन, प्लिज हेरिदिनु होला है। अनि त्यसपछि त्यो ठाउँ फेरि हामी पनि फेरि जाने विचार गर्दैछौँ। अब हेरौँ न केटाहरू, हाम्रो त्यो पहिलाको केटाहरू नै हुन्छ नि त, ठ्याक्क लाएर भनौँ केटाहरू को को गएको थियो ठ्याक्कै कलेक्सन गरेर जानु पायो भने झन् राम्रो हुन्छ, अझ नयाँ नयाँ थप्यो भने झन् दामी हुन्छ कि केटाहरू पनि अझ है। अब हेरौँ के कस्तो हुन्छ, त्यसको प्लानिङ पनि हुँदैछ, तर त्यो प्लानिङभन्दा आजको प्लानिङ चाहिँ पहिला हामीले सिद्धाउनु पर्ने हुन्छ। त्यो के कस्तो हुन्छ हेर्नु होला। अब एकछिनमा हामी निस्किन्छौँ, अनि निस्केपछि अनि भेटौँ है के कस्तो हुन्छ भनेर। So alright guys, alright, अहिले चाहिँ हामी ट्याक्क लाएर गेम सेम खेल्नलाई नगरपालिकातिर झरिसक्यौँ है। हाम्रो नगरपालिका देख्न सक्नुहुन्छ, नगर बास्केटबल कोर्ट। अनि म चाहिँ यता छु। प्रज्वल साथी के छ?
ठिक छ यार।
के छ यार, कस्तो ब्ल्याकी आएको तिमी यार, ब्ल्याक टाइपको आएको,
ब्ल्याकी। घामले डढिसक्यो जानु।
कस्तो आइरहेको थियो। अब केटाहरूलाई कुर्नु पर्ने हुन्छ हामी अब यहाँ बसेर। बहुमुखी क्याम्पस होइन, पालुङ बहुमुखी क्याम्पस ठ्याक्क लाएर त्यो केटाहरूलाई पनि कुर्नुपर्ने हुन्छ। अनि भलिबल सलिबल बास्केटबलतिर यस्तो हान्नुपर्ने हुन्छ। वेदर चाहिँ एकदमै तातो तातो छ क्या।
पनि टोटली खेलिसक्यौँ है, आयो बास्केटबल भलिबल यताउति खेलिसक्यौँ। अब हामी हात खुट्टा त धुनु पऱ्यो नि धारामा आएर, आमा धारा पनि कस्तो आएको हो है। अनि सो हाम्रो नगरको भ्यू देख्न सक्नुहुन्छ है, हाम्रो नगरपालिका माथि खेलेको। म चाहिँ अहिले घाम पनि आइरह, कसरी धोइहाल्नु पऱ्यो भनेर धुन आएको, टक्क लाएर धुनु पऱ्यो भने बबाल गेम भयो भनौँ, रमाइलो भयो एकछिन। अब हामीलाई न इन्टरनेसनल केही बन्नु छ होइन, रमाइलोको लागि खेले हो। त्यो फटाफट खुट्टा सुट्टा धौँ यताउति गरौँ, अनि त्यसपछि अब हामी लाग्नु पर्ने हुन्छ। त्यो होइन र चलपल दिँदै सो अलराइट गाइज, अलराइटहरूलाई आज हामी ट्याक्क लाएर भनौँ गेम सेम खेलेर फ्रेस सेस भएर पनि हिँडिसक्यौँ है। अब हामी घरतिर लाग्नुपर्ने हुन्छ। हाम्रो ग्याङहरू चाहिँ अगाडि छ पुरै टोटल्ली है, पुरै ग्याङहरू अगाडि गइसक्यो, म चाहिँ पछाडि छु है। बबाल पाराले त भाइ नहेरेर आएको छ, बबाल पाराले अब जानुपर्ने हुन्छ हामी घरतिर लाग्नु पऱ्यो नि त। त्यही हो, बबाल पाराले अब हामी घर सर पनि जानुपर्ने हुन्छ। अनि वेदर पनि पुरै बबालै भइरहेको छ, केटाहरू अगाडि भनौँ होइन। अनि वेदर चाहिँ देख्न सक्नुहुन्छ पुरै टोटल कस्तो भइरहेको भनेर है, यस्तो छ पुरै भनौँ न बबाल भइरहेको छ। अब हामी घरतिर आरामले लाग्नुपर्ने हुन्छ। त्यही हो, अब पानी सानी एकदमै बबाल पाराले पर्न लागिसक्यो है। पानी चाहिँ भनौँ न वेदर पुरै ब्ल्याक भइसक्यो। अब काका अरे तिमीलाई त ओए मैले किन हाने भने काका काका गरेँ त्यसले
त्यसरी गला काका भन्छ, म तेरो को भन नि काका।
होइन, मैले तैँले कसलाई हाने भने काका काका गरेँ, ल घर जा भने ल ल आरामले शान्त निश्चलले आइरहेको नि त्यो। ओ निश्चले आ म भ्लगमा छु नि त, आइज के हो। अनि एकदम कडा भए निशानहरू
माथि पूजा भन्ने आएको
होइन, यो को गएको ए बुझ्यो नि। ल ए अब जानुपर्ने हुन्छ, अब हामी घरतिर छिटो छिटो लाएर। अलराइट गाइज, अलराइट अहिले चाहिँ म घरतिर पनि आइसकेँ। घरतिर आएर भनौँ न अहिले छततिर छौँ है। वेदर चाहिँ एकदमै चिसो भइरहेको थियो, अघि पानी सानी पर्ला जस्तो भइरहेको थियो, तर अहिले चाहिँ हामी दौडेर आयो आउन चाहिँ पानी चाहिँ त्यस्तो पर्ला जस्तो लागेन। अहिले चाहिँ पुरै त्यस्तो दामी नै भइसक्यो भनौँ है। बजारतिरको चलपल चाहिँ त्यस्तो छैन भनौँ, मार्केटहरू पुरा हाम्रो बन्द भइसक्यो टोटली, पुरै टोटली बन्द पनि भइसक्यो मार्केटहरू पुरै भनौँ न 9 पनि भइसक्यो। म आएर अब खानसाना खान्छु, अब खानसाना खानुपर्ने हुन्छ म। यो अब चलपल त्यस्तो त छैन, कस्तो एकैछिनमा के पानी सानी पर्ला जस्तो भइरहेको थियो, पुरै पानी सानी नै रोक्यो कि एकैछिनमै बबाल पाराले। त्यो अब हामी खानसाना खानुपर्ने हुन्छ, खानसाना खान्छौँ। घर पनि आइसक्यो भनौँ है, बबाललाई रमाइलो भयो, खेल्न गएँ केटाहरूसँग, साथीभाइहरू हुन्छ नि त, रमाइलो गर्नुपर्ने हुन्छ, त्यो रमाइलो समाइलो गऱ्यौँ बबाललाई भनौँ न बबाल पाराले। मैले त कस्तो यो टपमा बसेर बनाएपछि मान्छेहरूले हुन्छ नि त फोकस, तर हामीलाई बाल लाग्दैन है, बबाल पाराले हामी बनाइदिन्छौँ भ्लगलाई होइन, चलपल दिँदै त्यही हो। अनि आजको दिन भनौँ हाम्रो यस्तै गरी बित्यो। अब टट्टा लाएर अब चाहिँ अब खानसाना पनि खानुपर्ने हुन्छ। एकछिन बस्नु है खुट्टा दुखिरहेको, धेरै दिनपछि खेल्न गएको। आज तलै हामी नगरपालिकातिर गएको थियौँ कि पल्सर खेल्नलाई, ए झ्याउ यता कहिले मात्र हाम्रो कति जाने भनेर, अनि उतातिर पनि गएको थियो, हुन्छ साथीभाइहरूसँग भेटघाट त्यही भएर गएको थियो। त्यो अनि खुट्टाहरू पनि दुख्न चाहिँ दुखिरहेछ। त्यो टोटल लाएर अब म खानसाना खान्छु, खानसाना खाउँ अनि त्यसपछि के कस्तो हुन्छ हेर्नु होला, पानी सानी पर्छ कि पर्दैन। अहिले चाहिँ म खानसाना खाएर पनि रुममा आइसकेँ। अनि रुममा आएर पुरै टोटली फ्रेस फ्रेस पनि भइसक्यो म। अब हुन्छ नि सुत्नुपर्ने हुन्छ, घुम्म भएर आएर हुन्छ है, पुरै गर्मी के तातेर है, पुरै हुन्छ नि घामसामले लाएर तातेर अनि पुरै गर्मी भइरहेको छ। अनि मलाई चाहिँ फ्यान नचलाएर सुत्नै सक्दैन नि, यस्तो छ है, फ्यान पनि चलाउनु पर्ने हुन्छ, गर्मी हुन्छ कि त्यही भएर सुत्नै सक्दैन, त्यही भएर फ्यान स्यान चलाएर सुत्नुपर्ने हुन्छ हामी। अनि अरू त के भन्नु होइन, टोटली खानसाना खाएर पनि रुमतिर आयो। आजको दिन यस्तै भयो, देखिसक्नु भयो होला के कस्तो भयो भनेर। हामी यताउति गयो, गर्मीले गर्दा झन् हिँड्नै भएन कि यताउति हिँड्न पनि मन लाग्दैन, गर्मी भनेको हल्का दुई तिन दिनदेखि घाम पनि सर्को पाराले लाग्न थालेको छ, त्यही भएर पनि यताउति हिँड्न पाएको पनि छैन। मिलाउनु पर्ने हुन्छ, यताउति जानु त पऱ्यो नि त, हामी त्यही मिलाउँछौँ। सो हजुरहरूलाई आजको भ्लग के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, सेयर सब्सक्राइब होइन, पुरानो हुनुहुन्छ भने पुरानो भएपछि सब्सक्राइब गरेर त्यतिकै हुन्छ। अनि हामी फेरि नेक्स्ट भ्लगमा भेट्नुपर्छ गाइज, बाई बाई।